हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज पनि मैले आरके ब्लग स्टार्ट गरिसकेको छु र आज पनि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। र अहिले चाहिँ म हाम्रो एकजना गेस्ट हुनुहुन्छ सुनिल सर, उहाँलाई म भेट्न जाँदैछु यहाँ चोकमा। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला अन्तिमसम्म। म यहाँ आइसकेको छु, अब चाहिँ चोक पुग्न लागि। यस्तो छ चामलिङ चोक हो, यहाँनिर जाँदैछु। यहाँ भेट्ने कुरा भइरहेको थियो, त्यो भएको कारणले गर्दाखेरि यो यताको बाटो चाहिँ खानी डाँडा जाने बाटो हो। यस्तो छ बाटोहरू चाहिँ। हाम्रो चोक चामलिङ चोक रहेको छ। यो माथिल्लो बाटो चाहिँ उता खानी डाँडा जाने बाटो र यता उता जाने चाहिँ यता साप्सीतिर जाने बाटो, हाम्रोतिर जान्छ त्यो चाहिँ। र यता चाहिँ मेन हस्पिटल जाने बाटो यस्तो छ। यो चाहिँ त्रिवेणी भन्छ, त्रिवेणी यस्तै अब के भन्छ त्यो चाहिँ थाहा भएन, तर यस्तो छ चाहिँ चोक हो मेन। फाइनल्ली हामी चाहिँ अहिले सुनिल सरसँग चाहिँ भेट भइसकेको छौँ। सुनिल सर, केही जाओस् त तपाईँको के भन्नुहुन्छ आरके ब्लगलाई?
Like share subscribe guys.
तपाईँ यता हेर्नु न, कस्तो लजाइदिनु भयो।
बुढी छ सर, मार्छ फेरि केटीहरूले हेरेर।
होइन, हजुर के भनिदिनुहुन्छ भन्नुहोस् आरके ब्लगलाई, भाइको देवारको ब्लगलाई चाहिँ।
के भन्नु, नलाउ है यस्तो त अब म त केही पनि भन्नु जान्दिनँ।
यस्तोहरू चाहिँ
यस्तै चाहिँ भाइरल हुने भयो फेरि अब।
म चाहिँ के भन्छु भने यस्तो चाहिँ नलाऊ है।
होइन, यसो टाइम पासको लागि मात्रै त्यो गरेको होला, सिकेको होला, बोलाउनु यता बोल्नु सिकाएको होला।
काँक्रा त भयो।
कसले धेरै काँक्रा खानुहुन्छ है? अब यहाँ हेरिन्छ, च्यालेन्ज हुन्छ।
साह्रै गुलियै छ त। हजुर, चाख्नु त चाख्छु नि।
मैले हेरिरहेको छु है यहाँ कसले धेरै खान्छ।
होइन, फलफुलमा त मलाई खानु कसैले सक्दैन।
खुर्सानी बनाएको।
खाँदैछु।
खाएपछि गुलियो हुन्छ कि यो चाख्नु त यति कस्तो छ।
सर र मेरो ल सर।
म
ट्याप्पै।
ट्याप्पै हुन्छ।
ए, हाम्रो सङ्गत गरेपछि त्यस्तो नहुनु अन्त सर।
होइन सर, मै खानु भएको होइन।
म जस्तो जस्तै चाख्नु त तपाईँ पनि ट्याप्पै।
कहिले काहीँ यसरी पनि बस्नु पर्दो रहेछ होइन त आफ्नो आफ्नो धुनमा। कोकुले मजाले हेर्दै हुनुहुन्छ। पानीको च्यालेन्ज। ल ल सर, ल।
अहिले झर्दैन त।
झर्छ सर।
झर्छ, तिमीले त्यो गर्नु जानेनौ।
खाइँदा पनि झर्दैन त।
यतिकै चाहिँ हुनु पर्यो।
ए भगवान्।
यतिकै चाहिँ हुनु पर्यो।
वाइनको त त्यो कति थुप्रो पो छ त, त्यो त टक्कर गराउँछ।
होइन, यहाँ त छैन रहेछ काकी, ऊ भयो होला राखेको।
यहाँ नि छ एउटा।
दुईटा रहेछ, अरू छ भित्र होला त।
दर्शक।
यो देखिनु पऱ्यो नि।
देखिनु।
यसको नाम के हो, तिमीलाई थाहा छ? नाम चाहिँ के हो भन्नु त?
नाम चाहिँ नामै थाहा छैन यो चाहिँ।
तपाईँलाई थाहा छ?
छैन।
तिमी ल सोचेर भन।
जसले जाने त्यसलाई।
30बाट उठेछ लाग्छ।
यो नाम जानेन भने पार्टी दिने। ल, ल।
बिताउने।
भन ल, सोच न, के छ त?
मैले जाने भने चाहिँ तपाईँहरूले दिने?
ल, दिने, त्यो त हो त नि।
आमा।
स्पाइनल।
हँ?
स्पाइनल।
सरी।
होइन, त्यति हो मैले जानेको स्पाइनल।
अब एकचोटि लास्ट चान्स।
हँ?
Last chance.
पख्नु नि त, म भन्छु, पख्नु।
त्यहाँ के
सर्च गर्नु त मिल्दैन। मिल्दैन।
आमा,
होइन, सर्च गरेर पनि होइन, तर यसको नाम सुरुमा नआए त आउँदैन त्यहाँ उयो के अरे, उमा पनि।
हुन्छ ल, हुन्छ, त्यो त म जसरी हामीले सर्च गरेर भन्ने हो है।
कम हो नि त।
दुईजनाबाट।
ल भन्नु त सर।
लु भन्नु।
यहाँ हाम्रो यहाँ छँदैछ यो वालेट, यो बेचेर भए पनि हुन्छ, पुग्छ पार्टी त।
अलिक राख नि, फोन खस्छ।
झऱ्यो एकदम।
भन छिटो।
पख्नु पख्नु, नेट चल्दैछ छैन आज।
त्यो चिटिङ गर्नु चाहिँ नपाइने होइन।
र त अनि
झन् झन्डै मिलेर त सर।
अब झन्डै यसको नाम स्पाइडर त हुँदै होइन, होइन
स्पाइडर होइन सर।
स्पाइनर भन्नु
स्पाइनर र त तपाईँले स्पाइनर भन्नुभयो कि त्यसैमा मिलाउनु चाहिँ खोजेको के सर तपाईँ?
तर होइन।
ए
सरी, आमा यत्तिको चाहिँ हुनु पऱ्यो।
भनौँ यसको नाम।
हजुर,
त्यो वालेट यता तान्न त।
तपाईँहरूले नजानेको हो कि लास्टमा?
ए
फेरि गुगलमा सर्च गरेर हेर्छु नि फेरि।
कहिले सर्च गर्नु ल त्यो त। यो छोराले त उहिले खेलाएको हुन्छ अनि हाम्रो थाहा हुँदैन होइन। किन्नु गयो आफूले। उसको त सानो ठुलो सबै छ नि त, मजाले भित्र यति धेरै छ यस्तो। यो चाहिँ भर्खर भर्खर लिएको हो।
माले तारे कचोरै सर यो।
त्यसमा नि नाम लेखेको होला हौ सर, त्यो हेर्नु त त्यो त।
छैन, मैले अघि हेरिसकेँ।
ए मान्छे त बाटोमै सर्ने नाम त हेरेको अरे।
छैन, अघि हेरेको यस्तो रहेछ, यो नक्सा मात्रै छ यहाँ त।
त्यो अर्कोमा चाहिँ घुमाउनेमा चाहिँ हेर्नु न।
छैन सर, अघि हेरेको यहाँ पनि छैन।
एटिएम पो हेर्नु भ्याएको रहेछ।
छैन।
पार्टी दिनुपर्छ भनेर हेरेको।
सानो पो
मौसमले पनि च्यालेन्ज गरिरहेको छ, दिँदा हुन्छ।
मौसमले त लास्टै च्यालेन्ज दियो। यहाँ को को यहाँ यो मुन्टा केलाएको केलाएकै हुनुहुन्छ।
बेब्लेड भन्छ यसलाई।
के अरे?
बेब्लेड।
के अरे?
बेब्लेड।
बेब्लेड?
अँ।
सर सर्च गर्नु, बेब्लेड भनेर के देखाउँदैछु युट्युबमा?
बेब्लेड आम्मा हुन्छ हुन्छ, यहाँ ऊ छैन कि अहिले चलै छैन नेट सर। अहिले चाहिँ म घर झर्दैछु, एकछिन केही गफसफ भयो। अब भोलि चाहिँ जाँदैछु म काठमाडौँतिर, त्यही भएको कारणले गर्दाखेरि अन्तिमसम्म भिडियो हेर्नु होला। गाइजहरू, मैले यो भिडियो चाहिँ हिजै हाल्नुपर्ने थियो, हिजोभन्दा नि आज हाल्नुपर्ने थियो, अलिकति ढिलो भयो किनभने म आज काठमाडौँ आएको थिएँ। आजको भिडियो म भोलि हाल्नेछु के कस्तो हुन्छ। र मैले हिजोको भिडियो चाहिँ मैले पुरा बनाइसकेको थिइनँ, त्यही भएर यहाँ थोरै मैले तपाईँहरूमाझ पस्किने कोसिस गरेको छु। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव पनि दिनु होला। मैले हिजो थोरै भिडियो थोरै क्लिप्सको मात्रै बनाएको छु, किनभने 2-3 मिनटको मात्रै होला, छोटो मात्रै छ, हेर्नु होला। किनभने आजको चाहिँ म काठमाडौँ आइसकेको छु, आजको भिडियोहरू चाहिँ केही मैले बनाएको छु बाटोतिरको, तर भने आज मलाई भने चाहिँ एकदम धेरै गाडीले मातेर अहिलेसम्म ऊ भएर भर्खर नुहाएको, अहिले चाहिँ रातिको 9 बजिसकेको छ। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर फुल भिडियो हेर्नु होला तपाईँहरूले। यस्तै यस्तै छ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहेँ। भोलि आजको भिडियो आउनेछ भन्दै भोलि पर्खेर बस्नु होला। धन्यवाद।